दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी पछिल्लो देशको राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। गठबन्धन जोडिने र तोडिने क्रम भएको हप्ता दिन बित्दा नबित्दै नेपाली राजनीतिमा जुन किसिमका घटनाहरू देखिएका छन्, रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि रवि लामिछानेको एक्सनले जनताहरूमा केही आशा पलाएको हो कि जस्तो देखिएको छ र सदनमा डे वानबाटै उनको राजीनामा माग्न सुरु गरिएको छ। उनी आफू कति पानीमाथिको ओभानो छन् भन्ने प्रश्न पनि छ। यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन उनले गृह मन्त्रालय रोज्दा र उनले हिजो सदनमा रोस्टममा उभिएर जुन प्रश्न उठाएका थिए विगतका मन्त्रीहरूमाथि, उनीमाथि त्यो प्रश्न उठ्छ कि उठ्दैन, कि रवि लामिछानेले जे गरिरहेछन् सही गरिरहेछन् भनेर उनका सबै कुरा उनीमाथि लागेका कुराहरू नेपालीहरूले बिर्सिनु पर्ने हो। कतिको सहज छ रविलाई गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न र यो गठबन्धनको भाग्य भविष्य कति छ, यसले साँच्चीकै देशको अहिलेको विद्यमान व्यथितिलाई सम्हाल्न सक्ला, चिर्न सक्ला या फेरि अर्को कुनै गठबन्धनको सम्भावना देखिन्छ? त्यो काङ्ग्रेस र एमाले नजिक हुने सम्भावना कति छ? के हो त निकास र विकास? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा न्याय र सत्य खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाल हुनुहुन्छ। उहाँहरू जे बोल्नुहुन्छ तथ्य र सत्यमा आधारित र रिसर्च अनुसन्धान गरेर उहाँहरू जनता दर्शकमा आज आउनुहुन्छ। उहाँसँगै आज म संवाद गर्दैछु। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद उमेश सर।
यहाँहरूको न्याय सत्य खोजी अभियानको एउटा परिचय छ, एउटा काम यहाँहरूले जुन ढङ्गले जनताको मन जित्ने र देश र जनताको पक्षमा राष्ट्रका लुटिएका सम्पत्तिहरू फिर्ता गर्ने अभियान यहाँहरूले चाल्नु भएको छ, यो अत्यन्तै सराहनीय र प्रशंसनीय छ। आज म यहाँसँग समसामयिक विषयमा कुरा गर्नेछु। खोजी सत्य न्यायले गरेका कुरा हामी फेरि गरौँला। म यहाँ राजनीतिक कार्यकर्ता पनि हो, राजनीतिक मान्छे पनि हो, राजनीतिक व्यक्ति पनि हो, कुनै पार्टीको भनिरहेको छैन, मैले बुझेको व्यक्ति भएको हुनाले समसामयिक राजनीतिमा कुरा गर्छु। गएको हप्ता मात्रै देशमा एक प्रकारले भन्ने हो भने राजनीतिक परिवर्तन भयो, प्रचण्डको भाषा साबोटे लिने हो भने केही उथलपुथल भयो। एउटा गठबन्धन तोडेर अर्को गठबन्धन जोडिएको छ। यो स्वाभाविक हो, अस्वाभाविक हो? राजनीतिमा यस्ता घटना सामान्य मानिन्छन् अथवा यहाँले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात।
राजनीतिमा नेपालमा त विशेष त गरेर राजनीतिमा संसारमा राखिने चाहिँ राज्यको लागिलाई एउटा मार्गदर्शन गर्नको लागिलाई, निर्देश गर्नका लागिलाई, देश बचाउनको लागिलाई दिइने विषयवस्तुलाई राजनीति भनिन्छ। नेपालमा फटा चोर डाँकाहरूको रातमरात आफूले आफूलाई जोगाउनको लागिलाई गर्ने सम्झौतालाई नेपालमा राजनीति भनिन्छ। फरक छ एक अर्काको बिचमा, हामी देशी र विदेशीहरूको बिचमा भाषामा फरक छ। नेपालभित्र अहिले जसरी हठात रातमरात गठबन्धनको गेम चाहिँ खेल्ने सिलसिलामा प्रमुख शक्तिहरूको बिचमा जुन छिनाझम्टी भयो, यो अस्वाभाविक हो, अस्वाभाविक हो। जो सबैभन्दा सानो छ त्यसले ठुला दलहरूलाई बारीमा लगेर हलो जोते जस्तो गरेर हलो जोतेर गोरु नारेर लगिरहेको अवस्था हो। मलाई लाग्दैन यो कुनै टिकाउ चिज छ अथवा दृढ छ। इमान्दार भए टिकाउ हुन्थ्यो, त्यो इमान्दारितामा गरिएको छ भन्ने जस्तो मलाई लाग्दैन।
अब यहाँले टिकाउको कुरा गर्नुभयो, टिकाउ हुने र नहुने त अझ भविष्यको गर्भमै छ। नेपालमा यस्ता घटना किन घट्छन्? जस्तो 52 सालमा माओवादीले एक प्रकारले भन्ने हो भने हिंसात्मक द्वन्द्व सुरु गर्यो नेपालमा। उसले आधार केलाई मान्यो भने फोहोरी संसदीय व्यवस्था, खसी बोका बिक्री गरे जस्तो सांसदहरू बिक्री हुने अवस्था आयो, सुरासुन्दरी हुने अवस्था आयो, थाइल्यान्ड काण्ड भयो, पजेरो काण्ड भयो, यो विकृत संसदीय व्यवस्था हो भनेर उसले 10 वर्ष त्यसैलाई प्रमुख आधार मानेर नेपालमा द्वन्द्व मचायो। र त्यहीबाट आएको माओवादी शक्तिका प्रचण्ड आज सबैभन्दा बढी अब्बल खेलाडी मानिएका छन् संसदीय व्यवस्थामा। कहाँ धोका दिने, कहाँ धपेटी गर्ने, कोसँग गठबन्धन जोड्ने, कोसँग तोड्ने, यसमा शेरबहादुर देउवा र केपी ओली भन्दा पनि माहिर चाहिँ प्रचण्ड देखिएका छन्। यस्तो किन हुन्छ नेपालमा, किन भएको यो चाहिँ?
अन्ततोगत्वा सबैलाई चाहिएको राज्य सत्ता, राज्य सत्ताभित्रबाट लुट, लुटबाट आफ्नो परिवारवाद, यथार्थ त यही हो नि। अनि त्यो भित्रको संरक्षण र उ गर्नका लागिलाई त राज्य सत्ता चाहियो, निर्दोष साबित हुनलाई न्यायालय चाहियो, निर्दोषको सर्टिफिकेट दिने त न्यायालय नै हो। अनि त्यहाँभित्रको सेटिङ हेर्नुहोस्, यी सबै कुराहरूमा 52 सालमा तपाईँले सुरासुन्दरी अथवा चाहिँ ब्याङ्कक घटना, थाइल्यान्डको ब्याङ्कक घटना, रातमरात सांसदहरू यहाँबाट अपहरण गरेर नेपालको पूर्वी नाकाबाट सिलगढीतिर भगाइएको घटनाहरू, विराटनगरमा प्लेनमा ओह्रालिएका घटनाहरू, त्यतिखेरका गिरी अग्रजहरूले गरेका गतिविधिहरू एकातिर राख्नुहोस् है, खसी बोकाको जस्तो गरेर काठमाडौँमै सांसदहरू कुन घरमा थुनिएर राखेको थियो भन्ने कुरा।
खसी बोका जस्तो बिक्री भएको
त्यतिखेर नेकपा एमाले नफुटुन्जेली वामदेव गौतमलाई टुँडी खेलबाट गरेको हुङ्कारलाई सम्झिनुहोस्।
हुङ्कार, नेपालको एक नम्बर भ्रष्टाचारी भनेर
भ्रष्टाचारी, सुन तस्कर, अहिलेको शब्दमा अहिलेको सुन तस्कर त त्यतिखेर पनि यस्तो सुन तस्कर भनेर भनिएको। 424 नम्बरको ल्यान्ड क्रुजर गाडीको हिसाब खोज्नुहोस्। यी यावत कुराहरू हेरिरहँदाखेरि नेपालमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहने यिनीहरूबाट
भनेपछि त्यो 10 वर्षको हिंसात्मक द्वन्द्वले के परिवर्तन गर्यो त?
हिंसात्मक द्वन्द्व उसले चाहिँ उहाँहरूको परिवारमा परिवर्तन आयो। पुनबहादुरहरू सुनबहादुर हुन थाले। रातम रात यहाँबाट सुन कसरी निकालिन्थ्यो, कसरी उठ्थ्यो। सुरुवाती दिनमा उहाँहरूको सेफ ल्यान्डिङ हुँदाखेरि रक्तचन्दनमा थियो, रक्तचन्दनले बजार आक्रान्त बनाएको थियो, सेटिङ हुन्थ्यो, हरेक वन पुलिस चौकी सम्पूर्ण ठाउँमा उहाँहरूका मान्छेहरू राखिन्थ्यो।
हो
अहिले सुनले काम गरेको छ। यो सुन यति सुन नेपालमा भित्रियो कि हरेक मान्छेका गर्दना किलो किलोको सुन लाउन पुग्ने अवस्था बन्यो, तर सुन चाहिँ खोइ त भन्दाखेरि त्यो सुन छैन। त्यसले गर्दाखेरि यो सम्पूर्ण अपराधको श्रृङ्खलाहरू मचाउनको लागि नि माओवादीले त्यतिखेर द्वन्द्वकालमा मारिएका निहत्था निमुखा जनताहरूको जुन ऊ थियो त्यो कुरो अहिले पनि प्रश्नवाचक चिन्ह बाँकी नै छ, अन्त्य भएको छैन।
भनेपछि ती 40वटा बुँदा चाहिँ भद्दा मजाक भयो होइन?
त्यो भद्दा मजाक, त्योभन्दा पनि अर्को शब्दले गाली गर्न मिल्छ भने त्यो शब्द लगाएर गाली गरौँ, त्यो मजाक मात्रै पनि होइन। यति बेइमान राजनीतिक उसले इतिहास लेखेर गएको छ कि यो पनि कुनै राजनीति हो? कुनै इस्यु तपाईँले 40वटा इस्यु नारा मध्येमा कुनै नारा आज उनीहरूको सत्ता भइरहँदाखेरि पब्लिकले आफूलाई डेलिभर गरेको म्यासेज त्यसको तपाईँले कुनै घटनाहरू पाउनु भएको छ र? मैले त पाएको छैन।
अब यो बहस गर्दाखेरि आइहाल्छ, त्यो 40वटा बुँदाका 9वटा बुँदा चाहिँ भारतका विरुद्धमा थिए, इन्डियाका विरुद्धमा थिए, इन्डियाका चलचित्रदेखि लिएर इन्डियाका गीत सङ्गीतदेखि लिएर इन्डियाले गरेको थिचोमिचोमा थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि शेरबहादुर देउवासँगको गठबन्धनमा रहँदा उहाँकै समयमा 3 करोडबाट 5 करोड हुँदै आएको 20 करोड चाहिँ दूतावासले बाँड्न पाउने बनाइदिनु भयो भने त्यो 40 बुँदेको के अर्थ भयो त?
होइन
हेर्नुहोस् त, दूतावासले निर्बाध रूपमा 20 करोड रुपियाँ चाहिँ नेपालमा जहाँ पनि बाँड्न पाउने भयो
होइन, उहाँहरूले सक्ने भए, उहाँहरूले गरेर मिल्ने भएदेखि उहाँहरूले गर्न उ गरेको इच्छा गरेको त नेपाल आजदेखि भारतको प्रान्त भयो भनेर लेन्डुप दर्जे बन्नको लागिलाई उहाँहरूको दौडधुप हो नि, चाहेको त उहाँहरूको त्यो हो नि।
चाहेको त्यो हो
त्यसैले नै उहाँहरूलाई के अरे उहाँ दिल्ली विमानस्थलमा हिजडालाई स्वागत गरे, हैसियत त त्यही हो नि।
भने त अशोक मेहताले प्रचण्ड चाहिँ भारतको घोडा, शेरबहादुर देउवा तबेलाको घोडा, त्यसरी चित्रित गरेर।
हो, जुन बेला मन लाग्यो तिनीहरू साटफेर हुन्छन्, साटफेर हुन्छन्। तर अहिले यतिखेर कुनै अर्को शक्तिले, अदृश्य शक्तिले यी दुईटाको बिचमा खेल खेल्यो, यिनीहरू दुईटाको बिचमा फाटो ल्यायो।
तर त्यो अदृश्य शक्तिलाई स्वीकार्न केपी ओली तयार हुनुहुन्न। उहाँले संसदमा भन्नुभयो नि त, यति जाबो खेल पनि विदेशीले खेल्नुपर्छ, चिनले खेलिदिनुपर्छ, यो प्रचण्ड र मैले चाहेर भएको हो भन्नुभयो।
रातम रात खड्ग ओलीले उसलाई प्रचण्डलाई गाली गरेका शब्द मात्रै क्यासेट खोजेर रिप्ले गरौँ त त्यतिखेर खड्ग ओली बौलाउनु भएको हो र? प्रचण्डको नाममा उहाँले गरेका गाली गलोजहरू जुन यो एक वर्ष अगाडि अथवा पुस 10 गते पछाडिको घटना गत वर्षको भएको छ, त्योदेखि पछाडिका मात्रै हेरौँ, पार्टी फुट्दाखेरिको भनेको होइन। कार्की ब्याङ्केटमा बसेर माधव नेपाल र उसले प्रचण्डले उहाँलाई पार्टीबाट निकालेको घटना नबनौँ, प्रधानमन्त्रीबाट पदच्युत गरेको घटना नबनौँ, नेकपा नेकपा भन्ने मात्रै नामबाट पार्टी विघटनको बेलामा गाली गरेको शब्दहरू नबनौँ। अनि त्यो चाहिँ के भएर भएको थियो नि?
राजनीति त यहाँले पनि गर्नुभयो, राजनीतिमा जे पनि सम्भव हुन्छ र शत्रुलाई मित्र, मित्रलाई शत्रु भन्न आइतबार कुर्नु पर्दैन कि के हो?
हो,
माधव नेपालको नाम लिँदा मुख कुल्ला गर्नुपर्छ भन्ने केपी ओलीले बोलेको भिडियो त आज पनि देख्छौँ नि। राजनीतिमा यति सहज हुन्छ। आज माधव नेपालको घर कोटेश्वरमा पुगेर लम्पसार केपी ओली पर्नुभयो, उहाँहरूको बिचका काने खुसी भएका भिडियोहरू सार्वजनिक भइरहेछन्। राजनीतिमा चाट्ने र काट्ने काम चाहिँ तुरुन्तै हुने हुन् कि के हो यो?
त्यसैलाई भनिन्छ राजनीतिका व्यभिचारीहरू यिनीहरू भनेर।
बेइमानी होइन?
होइन, बेइमान नभनौँ, बेइमान इमानमा आउन सक्ला, व्यभिचारीहरू सुध्रिन सक्दैन। व्यभिचारीको त्यसको फेरि पनि शुद्धता जाँच्नको लागिलाई अर्को कसी लगाइरहनु पर्दैन। त्यसैले यी राजनीतिक व्यभिचारीहरूबाट देश डुबेको
नेपालमा किन यस्तो राजनीति हुन्छ सर? जस्तो हामी हाम्रा छिमेकी देश इन्डिया र चाइना हेरौँ न, चाइना कुनै बेला कसैको दास थियो, इन्डिया कसैको दास थियो।
हो। हो, जतिखेर हामी आफू स्वावलम्बी थियौँ, कहिले पनि दास भइनौँ।
हामी स्वावलम्बी कहिले पनि दास भएनौँ, स्वाभिमान थियो।
हो
5000 वर्षभन्दा पुरानो हाम्रो इतिहास छ, तर ती भर्खरै इतिहास बनाएका देशहरू आज चाइना विश्वको सुपर पावर बन्न सङ्घारमा छ।
हो हो
भारत पनि अर्थतन्त्रको हिसाबले पाँचौँ अर्थतन्त्रमा आइसक्यो।
हो,
हामी कहाँ किन त्यस्तो हुँदैन? हामी कहाँ किन त्यो राजनीतिक सोच भएको नेतृत्व जन्मिँदैन? के सतीले सरापेको देश भएको के भएको?
सतीले सरापेको होइन, मैले सती नै देखेको छैन, मैले कहाँ सती बताउँ। तर नेपालमा अहिले भइरहेका जल्दा बल्दा नेता जो छन् यिनीहरूको निकृष्टताको एउटा पराकाष्ठ हो यो अन्त्य हुनुपर्छ। जबसम्म यिनीहरूले शासन गरिरहन्छन्, जबसम्म यिनीहरूले देशलाई हाँकिरहन्छन्, जबसम्म यिनीहरूको हातमा देशको डाडु पनि परिरहन्छन्, हामीले पढ्ने भुटानी शरणार्थी, सुनकाण्ड, देश लुटिएको, मान्छे मारिएको, जनता मारिएको, जनताको घरमा सुतिरहेका आइमे केटाकेटी मान्छेहरूको इज्जत लुट्न गएको, पार्टी प्यालेसभित्र आक्रमण गरिएको, मान्छे जिउँदै लगेर जलाइएको, बसमा आगो लगाइएको, माडी घटना गरिएको, सेनालाई गोली हानेर मारिएको, पुलिस मारिएको, यही नै हो नि।
इँटाभट्टामा मान्छे जलाएको।
इँटा जिउँदा मान्छेहरूलाई लगेर इँटाभट्टामा लगेर मारिएको छ, अदालतबाट सेटिङ गरेर छुट्याउनलाई राजनीतिक दलहरूको बिचको सम्झौता भइरहेको छ, यही नै हो।
अब यो त हामीले 7 सालदेखि अहिले 80 सालसम्म लगभग 73 वर्ष यसैमा रुमलिरहेछौँ कि कहिले पनि भएन। 7 सालदेखि 17 सालसम्म प्रजातन्त्र भन्यौँ, यस्तै घिनलाग्दा हरकत भए।
हो
त्यो 17 सालदेखि 46 सालसम्म एकदलीय पञ्चायती व्यवस्था भयो, बोल्न पाइएन, लेख्न पाइएन, पढ्न पाइएन, विकास भएन, एउटै परिवारमा जन्मेको आधारमा सधैँभरि खाइरह्यो भनेर त्यसकै विरोध गऱ्यौँ। 46 सालमा बहुदल ल्यायौँ, यसले पनि पुगेन बहुदलीय प्रजातन्त्रले, हामीलाई त गणतन्त्र चाहिन्छ भनेर 62-63मा गणतन्त्रै ल्यायो।
हो।
खै त किन हुँदैन?
अनि गणतन्त्रले
यत्रो 73 वर्षसम्म यो मुलुकले चाहिँ गतिलो नेता जन्माउन नसक्या हो।
होइन, नेता जन्मिएको, नेता नजन्मिएको होइन, जन्मिएको नेतालाई लगेर काहीँ दासढुङ्गामा झारियो, काहीँ लगेर ती नेताहरूलाई लगेर माओवादीले खोला लगेर टाउकोमा चाहिँ उ गरेर यदु गौतम जस्ता मानिसहरूको चाहिँ टाउकोमा चाहिँ ढुङ्गाले हानेर किच्याएर त्यहाँ विभत्स हत्या गरियो। कुनै जन्मिएका मानिसहरूको चाहिँ जीवन पर्यन्त चाहिँ उनीहरूलाई चाहिँ रोगले दुःख दियो, उनीहरू अल्पायु भएर मरेर गए। घटना त यो सत्य हो नि,
तर हामी कहाँ विडम्बना है, असल गतिलो नेतृत्वले नेतृत्व लिन पाएन देशको,
होइन? हो, गतिलो नेतृत्वले देशलाई चाहिँ हाँक्न पाएन, यो सही हो, यो शब्दसँग म सहमत छु। त्यसैले हजारजना पार्टीका कार्यकर्ता बराबर एकजना सामाजिक अभियन्ता काफी छ अहिले नेपालमा। त्यसको प्रतिनिधि पात्रको रूपबाट चाहे बालेन शाह भन्नुहोस्, चाहे गोपी हमाल भन्नुहोस्, चाहे हर्क साम्पाङ भन्नुहोस्, उहाँहरूका पनि यदा कदा उल्पट्याङ आउँदाखेरि हामी आक्रामक रूपबाट बोलेका छौँ। तर हाम्रा भनाइ के हुन् त भन्दाखेरि तपाईँहरू नबिग्रिदिनुहोस्, खै त आज काठमाडौँमा सफै छ त, राम्रै छ त, फोहोर उठेकै छ त।
फोहोर उठेकै छ।
अनि फोहोर उठेर फ्याँक्न पाउँदैनस् भनेर तिनवटा दलले वक्तव्य निकालेको होइन, सिन्डिकेट दलले सरकारी तौरबाट। अनि त्यो बिचमा हामीहरूले विद्रोह बोल्दाखेरि, त्यो बिचमा हामीहरूले आवाज उठाउँदाखेरिको अवस्था के हो र? अनि हामीले यी दलका नेताहरूलाई नथुकेर कसलाई थुक्ने?
भनेपछि यहाँले भने जस्तो हठात रूपमा जुन गठबन्धन तोड्ने काम भयो र अर्को गठबन्धन जोड्ने काम भयो, यो यहाँबाट भएको होइन।
होइन, मलाई त लाग्दैन यी बिचरा यीलाई चाहिँ
के छ यहाँसँग होइन भन्ने आधार?
होइन, हो,
जस्तो नेकपा माओवादीले नेपाली काङ्ग्रेससँग असन्तुष्टि प्रकट गरिरहेको थियो, काङ्ग्रेसले महासमितिको बैठकमा हिन्दू राष्ट्रको बारेमा छलफल अगाडि बढायो, प्रचण्डलाई त्यो स्वीकार्य भएन। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले दस्तावेजमा माओवादीको जनयुद्धलाई होच्याएर लेखे, गगन थापाले प्रि इलेक्सन गठबन्धन हुँदैन भने, यी सम्पूर्ण कुराले प्रचण्ड चिडिए। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री बनेका मोहनबहादुर बस्नेत झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गए, त्यो मन्त्री हटाऊ भन्दा शेरबहादुरले मानेनन्। प्रकाश शरण महतको अर्थमन्त्रीत्व एकदमै विवादास्पद बन्यो, उनलाई हटाऊ भन्दा शेरबहादुरले मानेनन्। आर्थिक अवस्था देशको डामाडोल छ, अर्थतन्त्र बर्बाद छ, त्यसकारण प्रचण्डले गठबन्धन तोड्न बाध्य हुनु पर्यो, शेरबहादुरको अकर्मण्यताले भनिरहेछन्। यो घरेलु राजनीतिको कारण होइन गठबन्धन यो कुरामा दम छैन।
होइन होइन होइन, यो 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 होइन, यसमा कुनै पनि अर्थ छैन, यसमा कुनै पनि अर्थ छैन।
के कारण अर्थ देख्नुहुन्न यहाँ?
काङ्ग्रेसको महासमितिको बैठकबाट नेपालमा हिन्दू राष्ट्र फर्किन ठिक्क पर्यो भनेर यी दोगला काङ्ग्रेसीहरूको व्याख्या गर्नुको कुनै अर्थ छैन। यी दोगला काङ्ग्रेस काङ्ग्रेसले एकजना रातो पासपोर्टमा विदेशको भूमिमा पक्राउ परेका व्यक्तिलाई लिएर आएर विश्व हिन्दू महासङ्घ नामको अर्को एउटा संस्थाको जन्म दिएको छ।
तपाईँले चित्रित गरे मैले बुझिसकेँ,
त्यो जन्म दिएको छ। आजसम्म यो हिसाबले हेर्ने हो भनेदेखि त विश्वेश्वर प्रसाद कोइरालाको अहिलेसम्म 13 दिनको क्रिया भएको छैन। 13 दिनको क्रिया विश्वेश्वर प्रसाद कोइरालाको आजको दिनसम्म भएको छैन। उहाँले मृत्युवरण गरेको कति वर्ष भयो, गर्नु भएन, नम्बर 1।
उहाँका छोराहरूले गरेनन्।
अनि प्रचण्ड त अहिले बरु भारत गएर आउँदा नरेन्द्र मोदीले लगेर मन्दिरमा घुमाएर त लिएर आए त पहेँलो लुगा लगाएर, म प्रचण्डलाई पत्याइदिनु पर्ने। अनि प्रचण्डले पशुपतिभित्र गएर पूजाआजा गरेर आउँदाखेरि उनले हिन्दू राष्ट्र बनाए भनेर मैले पत्याउनु पर्ने। त्यस्ता कुरा यी हावादारी कुरा हुन्, यी उडन्ते कुरा हुन्, यी महासमितिबाट यो ऊ भयो भन्ने कुरो
फेरि यही कुरामा नि रमेश लेखकले सदनमा उठाएको कुराको सापटी लिएर म यहाँलाई सोध्दैछु।
हो।
गत वर्ष हिन्दू राष्ट्रको एजेन्डा बोकेको राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री बनाएर सत्तामा यिनै प्रचण्ड गएका थिए।
हो,
अहिले काङ्ग्रेसले चाहिँ हिन्दू राष्ट्रको छलफल गर्यो भनेर प्रचण्ड अत्तालिएको भने कतिको मिल्दो कुरा हो?
होइन होइन, त्यो दुइटै कुरो मिल्दैन। न त राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रको मुद्दामा आफूलाई गर्ने, उनीसँग एजेन्डा छैन। राप्रपा भनेको पञ्चायतको झड्केलो छोरै हो। उसले पञ्चायतभित्रको राजनीतिको विरासत दिनको लागिलाई उसले कहीँ न कहीँ हिन्दू राष्ट्र र कहीँ न कहीँ उसले राजाको भाषा बोल्नै पर्छ, उसको बाध्यता हो।
त्यो बाध्यता छ।
उसँग अर्को परिचय नै छैन, उसको परिचय नै त्यति हो। त्यसले गर्दाखेरि त्यो कुरोको कुनै अर्थ राख्दैन। अब तपाईँ जानुहोस्, रमेश लेखक अथवा नेपाली काङ्ग्रेसका मानिसहरूले जीवन पर्यन्त विश्वेश्वर प्रसाद कोइरालाको अथवा गणेशमानजीको अथवा कृष्णप्रसाद भट्टराईको नीतिलाई अवलम्बन गरेका छन्। यी पापिष्ट होइन नेपाली काङ्ग्रेसका कार्यकर्ता हुँ भनेर भन्ने मान्छे जसले यिनीहरू तिनटैको फोटोलाई राखेर कार्यक्रम गर्छन्, पूजा गर्छन्। अनि कृष्णप्रसाद भट्टराई जतिखेर जिउँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँले छोडेको होइन, रुँदै छोडेको होइन, चिठी लेखेको अहिले पनि चिठी भाइरल छैन।
रुँदै छोड्यो होइन गणेशमानले, रुँदै छोड्यो
गणेशमानले त यो पार्टी नेपाली काङ्ग्रेसलाई छोडेर अर्को पार्टी चलाउनु भएको होइन, जगन्नाथ आचार्य भक्तपुरसँग मिलेर। त्यसले गर्दाखेरि काङ्ग्रेसले बेची खाने मान्छेको फोटो राखेर बेची खानको लागिलाई तयार गरेको एउटा दस्ता मात्रै हो। त्यसैले काङ्ग्रेस यो पतनको बाटोमा पुग्यो। आज काङ्ग्रेसको एकजना सांसद हुनुहुन्छ जसलाई उपमा एउटा उपनाम दिएका रहेछन्, घडी भन्छन्, के हो घडी मलाई थाहा छैन है।
राम्ररी खतिवटा।
उहाँले ओखलढुङ्गा गएर भोट माग्दाखेरि काङ्ग्रेस भनेको माओवादी, माओवादी भनेको काङ्ग्रेस हो, त्यसले गर्दा एक भोट पनि नघटाइकन माओवादीलाई पनि दिनु होला है भनेर उहाँले माग्नु भएको हुन्छ। आज के मुखले उहाँहरू व्याख्या गर्दै हुनुहुन्छ? के हो काङ्ग्रेस, के हो माओवादी, किन बोल्नुहुन्न उहाँहरू? आजसम्म नेपाली काङ्ग्रेसले यो भन्न सकेको छ, तागत राखेको छ कि नेकपा माओवादीसँगको हामीहरूको सहकार्य ठुलो भुल थियो भनेर वक्तव्य निकाल्न सकेको छ र?
आशा छ नि त फेरि कुनै दिन प्रचण्ड फट्केर आएर फेरि प्रधानमन्त्री बनाइदिइहाल्छ के भन्ने।
हो, त्यो कुनै न कुनै धेरै अपराधहरू मध्येमा अपराधको क्षम्यका लागिलाई भोलि सौदाबाजी गर्न सकिन्छ कि प्रचण्डसँग भन्नका लागि। तर उहाँहरूले के गर्न सक्नु भएन त भन्दाखेरि आफूसँगै सहयात्रा गरेर हिँडिरहेको, आफ्नो समकालीनको राजनीतिक इतिहास बनाइरहेको नेकपा एमालेसँग उहाँहरूले सहयात्रा गर्न जरुरी सम्झिनु भएन।
केपी ओलीले संसदमा बोलेको कुरा यो सही हो। उनी यदि प्रचण्डभन्दा अगाडि शेरबहादुर तयार भएको भए, शेरबहादुरले त काङ्ग्रेसको बैठकमा ब्रिफिङ नै गरे, प्रचण्ड झस्किन्छन्, प्रचण्ड बिच्किन्छन्, गठबन्धनमा धोका हुन्छ भनेर उनले केपी ओलीसँग नभेटेका कुरा सार्वजनिक भए। केपी ओलीले सदनमै बोले शेरबहादुर भेट्नै मान्नुहुन्न भनेर। के साँच्चीकै केपी ओली अथवा एमाले चाहिँ काङ्ग्रेससँग हात अगाडि बढाएकै हो?
होइन, मानसिक सन्तुलन गुमेको छैन यदि ती नेता दुईको बिचमा भने उहाँहरूले बोलिरहेको कुरो सही त मान्नु पर्यो नि, होइन र?
अनि एउटा चाहिँ गठबन्धन गर्न खोजिरहने, अर्को चाहिँ भागिरहने किन हो त त्यहाँ?
होइन
तपाईँले भनेको जस्तो पुराना सहयात्री दल, पुराना सहकर्मीहरू।
हो, म भन्छु नेपालको राजनीतिक परिवर्तन भएको इतिहास मैले बताउनु पर्यो भने या 7 साल हो या 46 साल हो, बाँकी त डकैती शासन शैलीको उदय मात्रै हो। बाँकीलाई कुनै पनि म यो प्रजातान्त्रिक अभ्यासको रूपबाट भएको भनेर म विश्वासै गर्दिनँ, मेरो आत्माले विश्वास गर्दैन। हो, 46 साल मानिसहरू स्वतः स्फूर्त रूपबाट हरेक सहरबाट हरेक गाउँबाट मान्छेहरू बजारमा निक्लिएका थिए। म जन्म भएको धरानमा थिएँ, म धरानमा त्यसको नेतृत्व गरेर म पनि सडकमा थिएँ। त्यो दिन धरानको नेतृत्व मैले गरिरहेको थिएँ, बाँकी सबै साथीहरू लौकीको जेलमा हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो उहाँहरू। भनेदेखि यो सम्पूर्ण इतिहासले के बताउँछ त भन्दाखेरि भने मानिस मारेर, मानिसलाई हत्या गरेर हजारौँ हजार काङ्ग्रेसका हत्या गरिरहँदाखेरि बनिरहेको पार्टी अनि कैलाली गइरहेको शेरबहादुर देउवालाई बम बारुद हानेर सिद्ध्याउन खोजिरहेको माओवादी र आजको माओवादीको बिचमा समानता छ त?
त्यसो त शेरबहादुरहरूले पनि त प्रचण्डको टाउकाको मूल्य तोक्या होइन र।
होइन, टाउकाको मूल्य तोक्नु भनेर भनिसकेपछि त्योसँग सहयात्रा गर्न प्रचण्ड किन गएको त? चुनावी सरगर्मी लिनको लागि, चुनावी भोट लिनको लागि, चुनावी वातावरणमा सहयात्रा गर्न किन गएको त? यो दुश्मन हो भन्ने कुरो थाहा थियो भनेदेखि किन सहयात्रा गरेको?
राजनीतिमा शत्रु र मित्र हुँदैन रे नि त।
मोहन वैद्य र बाबुराम भट्टराईलाई बाहिर राखेर काङ्ग्रेससँग सहयात्रा गरे होइन र प्रचण्डले? हो नि। यो विप्लवलाई बाहिर छोडेर चुनाव बहिष्कार गरेर बम पड्काउँदै गरेको विप्लवलाई लात्तले हिर्काएर प्रचण्ड सत्तामा गएका होइनन् र सहयात्रा गर्न गएका होइनन् र रामबहादुर थापालाई बाहिर हिर्काएको होइन र? सत्य त यो हो नि।
राजनीतिमा इमान जमान भन्ने कुरा हुँदैन।
त्यसैले त भने बेविचारीहरूको हुँदैन। मैले यो शब्द अघि चलाइसकेँ, बेविचारीको कुनै कसी पनि हुँदैन।
अब त्यसो त यहाँले भनेअनुसार जस्तो काङ्ग्रेस र एमालेको यो देशमा परिवर्तन हुनुमा काहीँ न काहीँ योगदान छ, 7 सालदेखि 46 सालसम्मको, त्यसपछिको त यहाँले परिवर्तन पनि मान्नु भएको छैन, त्यो जबरजस्ती डकैती नै भयो।
हो, अवश्य मान्दिनँ, डकैती हो।
ल अब काङ्ग्रेस र एमाले यति गरिमामय इतिहास बनाएका थिए, आज यी नेताहरू कुनेता भएर यो देशले दुःख पाइरहेछ, यो कुरामा यहाँ सहमत हुनुहुन्छ।
हो,
मतको हिसाबले पनि काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी छ अहिले, 89 सिट, एमालेको 79 सिट। तर 32 सिटको प्रचण्डलाई बोकेर कहिल्यै केपी ओलीले देउवालाई खुच्चिङ भन्नु परेको छ, कहिले त्यही प्रचण्डलाई बोकेर देउवाले केपी ओलीलाई खुच्चिङ भन्नु परेको छ। यस्तो किन त? कहिले काङ्ग्रेसको थाङ्नामा फल्ने माओवादी, कहिले एमालेको थाङ्नामा फल्ने माओवादी, ऊ आफ्नो चाहिँ अस्तित्व र आफ्नो अडिने टेकेसो केही पनि छैन। यस्तो अवस्थामा केपी र प्रचण्डले चाहिँ के, केपी र शेरबहादुरले चाहिँ के हेरेर बसिरहेछन्? किन प्रचण्डले यी दुईटालाई फुटबल बनाएको छ, कहिले यता हानेको छ कहिले उता हानेको छ, किन यस्तो भइरहेको छ?
होइन, उहाँहरूको राजनीतिक क्षमता छैन भन्ने कुराको एउटा ज्वलन्त ऐना होइन र यो। उहाँहरूको 3 भागको 1 भाग सिट चुनाव जितेको एउटा शक्तिले दुईटालाई उनीहरूले बेकुफ बनाएको छ, घुमाएको होइन, बेकुफ बनाएको छ।
आज दुईटाले घुमाइरहेछ,
कुनै पनि बेला भरे बेलुका अथवा भोलि बिहान भोलि दिउँसो कुनै बेला प्रचण्डलाई मन लाग्यो भने खड्ग ओलीलाई लात्तले हिर्काएर उनी उतातिर जान त सक्छन्,
त्यति बेला उताको ढोका किन खुल्छ क्या?
होइन? विकल्प छैन नि। उनको बिचमा यति धेरै अपराधका फाइलहरू मन्त्रालयभित्र छन्, मन्त्रालयदेखि के क्याप्चर आएको छ नि। हिजो राज संस्थाको अन्त्य भएको छ
भने नेपालमा सत्ता अथवा कुर्सी चाहिँ अपराधबाट जोगिनका लागि मात्रै हो।
मात्रै हो, त्योभन्दा बाहेक अरू कुरो। त्यसैले त यिनीहरू एक्लै हिँड्न सक्छन्। आज यो देशमा राजा ज्ञानेन्द्र शाह एक्लै हिँडिरहेका छन्, यिनीहरू एक्लै हिँड्न सक्छन् नि सक्दैनन्? यिनका पार्टीका नेताहरू एक्लै हिँड्न सक्छन् नि सक्दैनन्? प्रश्न त त्यो हो नि, यो मेरो प्रश्न होइन, उहाँहरूको चरित्रको कुरो हो, यो उहाँहरूको व्यवहारको कुरो हो। जनताको छोरो, जनताको नेता, जनताबाट निर्वाचित जनता हराइरहँदाखेरि किन त्राइमाम, किन डर छेरुवा? अनि कहिल्यै चुनाव नलडेको, जनतालाई टाइम नदिएको, भेट्दै नभेटेको ज्ञानेन्द्र शाह मन्दिरमा घन्टा बजाउँदाखेरि यिनीहरू किन अतालिया? यिनीहरूको मुटु किन हल्लिन्छ? एउटा दुर्गा प्रसाईसँग किन तर्सिन्छन् यिनीहरू? किन दुर्गा प्रसाईलाई यो गलत डाटा ल्यायो यसले भनेर च्यालेन्ज गर्न सक्दैनन्? भने यो डकैती शासन व्यवस्थाको अन्तिम प्रारूप भनेको यही नै हो, यसै गरेर जान्छ।
अब जस्तो प्रचण्डको क्षमता बढी भएको अथवा प्रचण्ड डाइनामिक लिडर गतिशील भन्छन् नि त, त्यो भएको कि शेरबहादुर र केपीको क्षमता नभएको?
होइन, डाइनामिक होइन, डाइनामिक नभन्नुहोस् न, डाइनामिक पनि होइन, लिडर पनि होइन।
डाइनामिक हो प्रचण्ड,
उनलाई के थाहा छ त उनको उनी प्रधानमन्त्री भएर बस्दा अथवा गृह मन्त्रालयहरू लिएर बसिरहँदाखेरि यी दुइटै नेताको बिचमा कहाँ कहाँ के के गलत हिजो कामहरू भएको छ त्यो चिजको सबै जानकारी उनीसँग छ। उनी त्यसलाई फर्दर कारवाही गर्नको लागिलाई क्रियाशील हुन सक्ने तागत उनीसँग छ। अब बिरालाको घाँटीमा कसले झुन्ड्याउने घन्टी भने जस्तो को जेल जाने भन्ने कुरो मात्रै हो नि। म निष्कलङ्क छु, म एक रुपियाँ पनि खाएको छुइनँ, म कसैसँग दागी पनि लागेको छुइनँ, म निष्पक्ष छु भनेर किन उहाँहरू बोल्न सक्नुहुन्न?
तर प्रचण्डले त भन्नुभयो त म बाँचुन्जेल उथल पुथल हुन्छ, लाताले हानिदिन्छुसम्म भन्नुभएको छ, उथल पुथल त भइरहने भयो नि त।
होइन, लातले त हानिरहनु भएको हुन्छ नि।
पहिलोपल्ट उहाँ प्रधानमन्त्री भइरहँदाखेरि गत 79 सालको चुनाव लगत्तै प्रधानमन्त्री हुँदाखेरि शेरबहादुरले नदिने लक्षण देख्ने बित्तिकै खड्ग ओलीको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। विद्या भण्डारी सम्माननीय राष्ट्रपतिबाट शपथ ग्रहण लिनुभयो।
हो,
भोलिपल्ट गएर खड्ग ओलीलाई लात्तले हिर्काउनु भयो, प्रचण्डबाट विश्वासको मत लिनुभयो, खड्ग ओलीका मन्त्रीहरूलाई विदा गर्नुभयो विष्णु पौडेलको नेतृत्वमा। हिजो अस्ति आउनुभयो, अब शेरबहादुरको काम छैन भन्नु शेरबहादुरलाई हिर्काउनु भयो, फेरि विश्वासको मत एमालेबाट लिनुभयो। अनि बेकुब त उहाँहरूले बनाइरहनु भएको हुनुहुन्छ नि। हामीले यी शेरबहादुर अथवा खड्ग ओलीहरूलाई बेकुब हो भनेर भनिदिनु पर्ने हो र? होइन नि। एउटा प्रचण्ड भन्ने नामको मानिसले उनीहरूलाई बेकुब बनाइरहेका छन्। अब डाइनामिक लिडर भनेर भन्ने शब्द उहाँलाई म कसरी पनि भन्न सक्दिनँ भने उहाँले देशका लागिलाई के दिनुभयो? तोसीमा कार्कीको शब्द लिने पनि 17,002
तर आज त्यही तोसीमा कार्कीले उहाँलाई विश्वासको मत हाल्नुभयो।
हो। त्यसैले त उहाँ पनि डामिँदै हुनुहुन्छ। उहाँहरूको पनि अन्ततगत्व जाने बाटो त्यही नै हो। आशा गरेका थियौँ उहाँहरू जस्ता एउटा नवयुवाहरूले देशमा एउटा सही बाटो लिनुहुन्छ कि भन्ने थियो, तर दुर्भाग्य उहाँहरूको पार्टी चाहिँ के भने वान मेन पार्टी हो। वान मेन सिद्धिएको भोलिपल्ट ती सबै सिपाहीहरू सिद्धिन्छन्। त्यसले गर्दाखेरि यो अध्यायमा जहाँसम्म मलाई लाग्छ तोसीमाजीहरूको पनि अन्ततोगत्वा उहाँहरू या त सती नै जानुपर्छ, अहिले भने जस्तै सती जानुपर्छ, या उहाँहरूले आफूलाई पृथक विचार दिन सक्नुपर्छ। मलाई लाग्दैन उहाँहरूले पृथक विचार दिन सक्नुहुन्छ।
अब म त्यो तोसीमा अथवा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा त चर्चा गर्ने नै छु, अझै हाम्रो त्यो बाँकी नै छ। त्योभन्दा महत्त्वपूर्ण कुरा, जस्तो संसदमा प्रचण्डलाई काङ्ग्रेसले धोकेबाजको आरोप लायो, हिजो एमाले धोकेबाजको आरोप लायो, प्रचण्डले जीवनभरि धोकेबाजकै आरोप खेपेर बस्ने भए, बाबुरामले धोकेबाजको आरोप लाए बाहिर निस्किए, विप्लवले धोकेबाजको आरोप लाए बाहिर निस्किए, वैद्यले धोकेबाजको आरोप लाए बाहिर निस्किए, सबैको धोकेबाजको तारोमा प्रचण्ड परिरहेछन्। अहिलेसम्म त उनी खेलिरहेछन्। आज केहीले झुकाइला, भोलि केहीले झुकाइला, पर्सि सबैले झुकाइला, तर कहिलेसम्म झुकाइला यो एउटा विषय छ। संसदमा एउटा कुरा बारम्बार उठ्ने गर्यो कि धोका दिएकाहरू एक ठाउँमा आएपछि चाहिँ प्रचण्ड कहाँ पुगौला तिमी भनेर उनीमाथि प्रश्न उठिरहेछ। के साँच्चीकै धोका दिएकाहरू एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ यहाँले?
त्यस पछाडि यिनी ज्ञानेन्द्र शाहसँग गएर सम्झौता गर्छन्। यो पनि पूर्व तपाईँलाई मैले आज बोलेँ, यिनी ज्ञानेन्द्र शाहसँग सम्झौता गर्छन्, बाँकी छ, त्यो बाँकी छ।
अब त्यो बाँकी छ होइन?
तपाईँले भने जस्तै धोकेबाज धोका खानेहरू एक ठाउँमा उभिएको भोलिपल्ट धोकेबाजको जाने बाटो कहाँ त भन्दाखेरि त्योभन्दा बाहेक अर्को शक्तिसँग जानु पर्यो, जुन नेपालमा एउटा राजनीतिक रूपबाट ज्ञानेन्द्र शाहको पनि शक्ति नेपालमा छ, त्यसलाई स्वीकार्छ।
अनि ज्ञानेन्द्र शाहले पनि फेरि केपी र देउवाले जस्तै धोका खाने दिन नआउला भन्न सकिन्छ?
होइन, त्यति बेरसम्ममा त यिनी सिद्धिसक्छन् नि। जब ज्ञानेन्द्र शाह यिनीबाट यदि नयाँ राजनीतिक रूपबाट उनी उदाउँछन्, जस्तो अघि भन्नुभयो नेपाल हिन्दू राष्ट्रको सिलसिलाको काहीँ न काहीँ श्रृङ्खलाहरू छिमेकी राष्ट्रहरूको पनि कारणले अथवा अन्तर्राष्ट्रिय परिस्थितिको कारणले, नेपालभित्र रहिरहेका धार्मिक सम्पदाहरूको कारणले अथवा विश्व सम्पदा सूचीको कारणले, यी सबै कारणले गर्दाखेरि नेपालभित्र एउटा धार्मिक परिस्थिति भिन्दै किसिमले विकास भएर गएको छ। राजनीतिक दलको कार्यक्रम गर्नु पर्यो भने राजनीतिक दलका कार्यकर्ता मात्रै उपस्थित हुन्छन्, त्यो पनि खास स्वार्थका। तर धार्मिक कार्यक्रमहरू हुँदाखेरि यहाँ भिन्दै किसिमको एउटा माहौल बन्छ। नेपालमा एउटा राज संस्थाको भूमिका धर्मसँग काहीँ न काहीँ जोडिन्छ, काहीँ न काहीँ त्यो कुरोलाई एट्र्याक्सन गर्छ, आकर्षण गर्छ। खैर, हिजोको समयमा राजाले त्यो कुरोलाई लिन सके सकेनन्। तपाईँलाई धोकेबाज भनिरहँदाखेरि मैले यो शब्द कहाँनिरबाट जोड्न खोजेको हुँ त भन्दाखेरि भने 2058को घटना पछाडि जुन माघ 19 गतेको घटना घटेको छ नेपालमा, त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्रलाई धोका दिएर प्रचण्ड हिँडेका हुन् नि। नभएदेखि त राजा ज्ञानेन्द्र र प्रचण्डको बिचमा त सम्झौता त लगभग भइसकेको थियो नि। होलेरीमा त्यहाँभित्र सेनाले सबैतिरबाट
ए भनेपछि प्रचण्डले धोका दिन चाहिँ राजा ज्ञानेन्द्रबाट सुरु गरेका हुन्,
हो, सुरुवात त्यहाँबाट भएको, सुरुवात त्यहाँबाट भएको राज
जुन कुरा चाहिँ संसदवादी दलहरूलाई चाहिँ माइनस गरेर राजा र माओवादी मिलेर अगाडि बढ्ने कुरा सत्य हो यो?
हो। उनले हो त्यो कुरो सत्य हो। उनलाई आजीवन प्रधानमन्त्रीको अफर राजदरबारले दिएको भएदेखि उनी सुरक्षित रूपबाट त्यो चिजको भोगचलन गर्न पाएको भए त्यतिखेर नेपालका यी 7 राजनीतिक दलले जनतालाई सडकमा आह्वान गर्न नसकिरहेको अवस्थामा प्रचण्ड नेपालको एउटा दोस्रो जङ्गबहादुरको रूपबाट उदय हुनको लागि ठिक भएको समय त हो नि।
यो त सत्य हो।
तर के कारणले प्रचण्डले त्यो कुरा स्वीकार गरेनन् र धोका दिए?
संसदवादी राजनीतिहरूको विदेशीहरूसँग, भारतवादीहरूसँग अथवा भारतीयहरूसँगको जुन थियो भारतीय लगाव जुन थियो, किनभने उनी त बाँचेको भारतमै थिए, दाना पानी भारतकै थियो, उनका छोरीहरूको बिहेवारी त भारतकै लखनऊमा बसेर गरेको भनेर स्वयं छोरीहरूले भनिसके।
अथवा प्रचण्डको नेक्सस चाहिँ भारततिरै थियो
उनलाई दाना पानी भर्नेदेखि लिएर गएर सम्पूर्ण नेताको नाम चाइनाको थियो, राजनीतिको शरण भारतमा थियो। त्यसले गर्दाखेरि उनी त त्योसँग अर्को विकल्पै थिएन, उनीसँग के गर्ने उनले।
भनेपछि प्रचण्डको धोकाको सुरुवात चाहिँ राजा ज्ञानेन्द्रबाट भयो।
ज्ञानेन्द्र शाहबाट सुरुवात भएको हो।
अब यिनीहरू धोका दिनेहरू एक ठाउँमा आएपछि प्रचण्ड राजा ज्ञानेन्द्र कहाँ जान्छन् भन्ने जुन किसिमको यहाँले प्रक्षेपण गर्नुभएको छ त्यो त अब हेर्न बाँकी नै छ, भविष्यको गर्भमै छ। त्यो भयो भने कथा त्यता जाने देख्नुभयो। काङ्ग्रेस र एमाले अथवा ओली र देउबा यही 84 अगाडि नै यही संसदमा मिलेर काङ्ग्रेस र एमालेको सरकार बन्ने सम्भावना चाहिँ कति देख्नु?
होइन, सम्भावना छ, त्यो सम्भावना छ।
आधारहरू के हुन्?
होइन, जस्तो भन्नुहोस् न, यिनीहरू यी दुइटै राजनीतिक शक्तिको बिचमा अहिले हिजै मात्रै रवि लामिछानेले गृह मन्त्रालयबाट गरेको एउटा एआइजीको नियुक्तिको विषयवस्तुलाई लिएर गरेको घटनाको केही सिआइबीको उसमा लिएर गएर गरेको घटनाको लगत्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको श्रीमती या त बिरामी हुनुभयो या कसैको वर्तमान पऱ्यो या पास्नी पऱ्यो या कसैको बिहेको निम्तो आयो, उहाँ रातमरात दिल्ली जानुभयो भन्ने बजारमा सूचना प्रवाह भइरहेको छ भनेर यो सूचना आइरहेको छ।
के सिआइबीको ए गइसक्नुभयो उहाँ
मैले सामाजिक सञ्जालबाट यो पाएँ, विभिन्न स्रोतहरूबाट पाएँ। अब यो स्थिति यदि उहाँहरूको बिचमा कुनै विग्रह छैन भने, भुटानी शरणार्थीको फाइल उठ्दा उहाँहरूलाई आपत्ति छैन भने, अन्य विभिन्न मेलम्चीको सिलसिलामा उठेका कुराहरूबाट है, गिरिबन्धु स्टेटको कारणले गर्दाखेरि, उहाँहरूको अपराधका कारणले गर्दाखेरि दुईटा दलको बिचमा सहकार्य हुँदैन भन्ने कुराको कुनै भरोसा म देख्दिनँ।
गिरिबन्धु स्टेट
हुन्छ, अवश्य हुनसक्छ।
आजसम्म किन भएको छैन त? केले रोकेको छ? जस्तो उहाँहरू दुइटै पार्टीलाई थाहा छ, यहाँले भनेका अपराधका फाइलहरू दुइटैका चाङ छन्।
छ।
त्यति मात्रै होइन कि यदि काङ्ग्रेस र एमाले मिल्ने हो भने भ्यागुताको धार्नी पुर्याउनु पनि पर्दैन, उनीहरूको दुईटाको मतले स्पष्ट र समान तरिकाले बहुमत पुग्छ। मन्त्रालय पनि बाँडीचुटी गर्नु पर्दैन, 12-13 बाँडेर पनि उनीहरू चलाउन सक्छन्, मालदार मालदार मन्त्रालय उनीहरू पाउन सक्छन्। यो ठाउँमा नलागेर भ्यागुताको धार्नी जोड्नेतिर केपी ओली, शेरबहादुर देउबा पनि गैर कम्युनिस्टको सरकार बनाउँछु भनेर बडो टोपी फालेर दौड धुप गरेर देखिएको थियो, यतातिर किन लागेका छन्? समाधानतिर किन लाग्दैनन् त?
होइन, उहाँहरूलाई यसमा कहाँनिर के चिजले कुन विग्रह गरेको छ त्यो थाहा छैन, तर अहिले देशले खोजेको निकास चाहिँ यी दुईटा राजनीतिक दलको बिचको एकता नै हो।
अरूबाट निकास हुँदैन
अहिले सम्भवै छैन यो त। अब तपाईँ भन्नुहोस्, अहिले रवि लामिछानेले फाइलको मुभमेन्ट गरिरहनु भएको हुन्छ, यो फाइलको मुभमेन्ट गर्दा नगर्दा उहाँको पासपोर्ट अथवा नागरिकताको जस्तै गरेर काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दा दर्ता भएको समाचार बजारमा आइसक्यो।
सहकारीको?
अहिले सहकारीको नागरिकता पासपोर्टकै विषयमा जहाँ महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भनेर उहाँको विषयमा ह्याङ्गिङ गरेको छ, त्यही किसिमको इस्युमा अर्को अमेरिकामै रहेका नेपालीहरूको हकमा
दुईजनाले त चल्यो नि त मुद्दा हो।
मुद्दा चल्यो। रवि लामिछानेजीले त्यसबाट कसरी उन्मुक्ति पाउने? कानुनको नजरमा देशका नागरिकता बोकेका सबै नागरिक त बराबर हुन्, महाधिवक्ताले त्यो क्षम्य कसरी गर्ने? जबकि अहिलेका बालवाला महान्यायाधिवक्ता सर्वोच्च अदालतको न्यायाधीशको लागिलाई अहिले इन्ट्री गर्नको लागि हात खुट्टा उचालेर बस्नुभएको हुनुहुन्छ। उहाँ कुनै पनि हालतमा सर्वोच्च अहिले छिर्नुभयो भने उहाँ भोलिको लागिलाई यो देशको प्रधान न्यायाधीशको लाइनमा बस्नुहुन्छ, अहिलेसम्म उहाँको उमेर बाँकी छ भने यी सम्पूर्ण यावत कुराहरूले के देखाउँछ त भन्दाखेरि भने काङ्ग्रेस र एमाले एउटा शक्ति आफूलाई 46 साल सम्झेर राजा दरबारको विरुद्धमा अथवा पञ्चायतको विरुद्धमा जसरी उहाँहरू होमिनु भएको हुनुहुन्थ्यो, यो पञ्चायतभन्दा खतरनाक नेकपा माओवादीको विरुद्धमा एक ठाउँमा सङ्गठित हौँ भन्नका लागि उहाँहरूको चेत खुलोस्, भगवान् पशुपतिनाथले उहाँहरूलाई सद्बुद्धि दिउन् कि
एक्लै काङ्ग्रेसले सरकार चलाउँदा पनि हामीले हविगत देखेकै हो। 48मा काङ्ग्रेसको एक मानाको सरकार, 56मा काङ्ग्रेसको एक मानाको सरकार, 70मा काङ्ग्रेस सबैभन्दा ठुलो काङ्ग्रेस र एमाले मिलेको, पछि एमालेको सरकार सबै हेरेका छौँ। एक्लै हुँदा त गर्न सकेनन्, अनि दुईटा मिल्दाखेरि चाहिँ यहाँले भने जस्तो के आशा गर्ने ठाउँ के छ र?
हो। तपाईँले यो राम्रो प्रश्न उठाउनुभयो। 2048 सालमा चुनाव जितेर आइसकेपछि जब गिरिजाप्रसाद कोइरालाले सरकारको नेतृत्व गर्नुभयो नेपाली काङ्ग्रेसको तर्फबाट, त्यतिखेर दुई तिनवटा चारवटा घटना तपाईँले सम्झन छुटाउनु भयो। मैले याद गराउन खोजेको एउटा दुर्गेश मान सिंहलाई राजदूत बनाउनको सिलसिलामा भएको टकराव, त्यसबाट आएको विभाजन।
चिरञ्जीवी वाग्लेलाई भ्रष्टाचारको मुद्दा लागेर उहाँलाई जेल पर्नुपर्ने अथवा उहाँले चाहिँ चिरञ्जीवी वाग्लेको चाहिँ राजनीतिक जीवन चाहिँ समाप्त हुनुपर्ने त्यो छुटाउनु भयो। अनि त्यस्तै गरेर तपाईँले यो 36पट्टिको मैले कुरा गर्दैछु होइन, 36 र 74 भन्ने ठुलो थेगो थियो त्यतिखेर।
हजुर, 3674 भएको थियो हो,
नयाँ बानेश्वरमा पनि बाँसतिर पानी टङ्कीतिर 36को हाबी हुन्थ्यो भने तलतिरपट्टि 74को हाबी हुन्थ्यो, त्यहाँ सडकै भिन्दा भिन्दै हुन्थ्यो होइन।
74
हाम्रै अहिलेका चर्चित सांसद चन्द्र भण्डारी पनि एउटा नेतृत्व गरेर उहाँ बसिरहनुहुन्थ्यो, उहाँको पनि हातमा कहिलेकाहीँ इट्टा ढुङ्गाहरू देखिएकै हो, हामीले आफैले देखेका छौँ। अब तपाईँ जानुहोस् त्यतिखेरका तारानाथ राणाभाट, त्यतिखेरका पाल्पाका तीन भाइ सांसद, ती आज कहाँ हुनुहुन्छ? अब जानुहोस् तपाईँ नेकपा एमालेको बहुमत होइन अल्पमतको सरकार 51 सालको अल्पमतको सरकार बनाउँदाखेरि त्यतिखेरको त्यसमा सबैभन्दा ठुलो भूमिकाको रूपबाट देखिनुभएका व्यक्तिहरूमध्येमा माधव नेपाल हुनुहुन्थ्यो।
अल्पमतको सरकार, माधव नेपाल,
माधव नेपाल आज कहाँ पुग्नु भएको हुनुहुन्छ? उहाँले आफूलाई राष्ट्रिय पार्टी बनाउन सक्नु भएन। त्यतिखेर अर्को व्यक्ति हुनुहुन्थ्यो कार्यवाहक महासचिव भनेर सहायक महासचिवको रूपबाट रहनुभएका वामदेव गौतम, आज वामदेव गौतम कहाँ हुनुहुन्छ?
वामदेव,
सीपी मैनाली कहाँ हुनुहुन्छ?
आरके मैनाली
झनाल कहाँ हुनुहुन्छ? देवी ओझा कहाँ हुनुहुन्छ? अनि तपाईँ आरके मैनाली कहाँ हुनुहुन्छ? यी सम्पूर्णलाई एक ठाउँमा राखेर हेर्नुहोस् अनि नेकपा एमाले खोज्नुहोस्। हो, त्यतिखेर मदन भण्डारीको क्रेज थियो, मदन भण्डारीको हत्या भएको थियो, एउटा घटना बडो दुर्भाग्यपूर्ण नेपालीहरूको लागि एउटा दुर्भाग्यपूर्ण दुर्घटना भएको थियो दासढुङ्गा होइन। त्यसले गर्दाखेरि यी सम्पूर्ण घटनाहरूका ती प्रतिनिधि पात्रहरू एउटा ठाउँ हो। अब जानुहोस् तपाईँ केशव प्रसाद उपाध्याय प्रधान न्यायाधीशलाई छिन्चुबाट सुर्खेत जाँदाखेरि नेकपा माओवादीले हानेको बमबारी र त्यहाँका सुर्खेतको पुनरावेदन अदालत, तत्कालीन पुनरावेदन अदालतको रजिस्ट्रारको मृत्युवरण र अहिले पछि गएर भएका घटनाहरू, दरबारभित्रका राजा राजपरिवारका वंशनाश, सेनाले क्याप्चर गरिसकेको चारैतिर घेरा हालेर माओवादीका शीर्षस्थ नेतालाई घेरा हालिसक्दाखेरि उम्काइएको राजा ज्ञानेन्द्रको त्यतिखेरको भूमिका, अनि पुलिसको आइजिपी बनिसकेको मान्छे, नेपाली सेनामा जर्नेल भइसकेको मान्छे, माओवादीको सांसद।
माओवादीको सांसद मान्छे।
अब तपाईँ तुलना त्यसरी जानुहोस् न होइन।
कहाँ छ नेपालको राजनीति?
अनि नेपालको राजनीतिभित्र माओवादीले बिरालाकोले रोटी बाँडे जस्तो नदेखेर के देखिन्छ त? अनि यी काङ्ग्रेस र एमालेलाई घुमाई घुमाइकन यिनीहरूलाई बेकुफ किन नबनाउने?
तेललाई लाई पड्काएको छ होइन,
पड्काएको छ, हो
तेल दलेको छ, पड्काएको छ
हो पड्काएको छ होइन। अझ यो काम किन गर्न सकेनन् कि बालकृष्ण खाँडलाई लगेर थुनिरहँदाखेरि यति भुटानी शरणार्थीको सवालमा आरजु देउवा र मन्जु खाँड हो भन्ने कुरो मुछिएको प्रमाण थियो भने थुन्ने आँट किन गरेन? हिजो कुनै बेला यो देशको प्रधान न्यायाधीश भएर पदमा बहाल भएको मान्छेलाई बालुवाटारमा हवलदारले ढोकामा साँचो लगाइदिए त हो नि, गेटमा साँचो लगाइदिए त हो भने कहाँ छ यो देश?
हो।
किन प्रधानमन्त्री प्रचण्डलाई बिदा हुन आँटेको प्रधान न्यायाधीशसँग आतङ्कित हुन्छन्? सुशीला कार्कीलाई प्रधान न्यायाधीश कसले बनायो? माओवादीले होइन।
वर्षमान पुन त त्यहीँ पुगेको थियो अरे त। अनि
वर्षमान पुन त भाग माग्न गए, तर अनि दुर्गा सुवेदीको नेपालको राजनीतिक इतिहास भनेको प्लेन हाइज्याक होइन र? हामीले उनलाई वीरप्पन भनेर किन नबुझ्ने, फुलन देवी भनेर किन नबुझ्ने? त्यसले गर्दाखेरि आज पनि नेपाली काङ्ग्रेसका साथीहरू बडो गर्वका साथ सुन्दरी जलमा चाहिँ त्यो प्लेन हेर्न जान्छन्, तर त्यो प्लेनको हाइजाकर फलानु हो भनेर ती 6-7 जना नगेन्द्रहरूको अथवा बसन्तहरूको अथवा दुर्गा सुवेदीहरूको फोटो किन राखिँदैन?
त्यो प्लेन।
यसको स्वार्थ कसको? त्यसले गर्दाखेरि यो अपराधी नै अपराधीहरूको राज्य सत्ता भयो क्या,
अब काङ्ग्रेस र एमाले मिल्यो भनेपछि कायापलट हुन्छ त? अन्तिम विकल्प त्यही हो।
हुँदैन।
अब संसद एक वर्ष चुनाव भएको, यो संसद एक वर्ष चुनाव भएर 15 महिना हामीले पार गर्यौँ।
अन्तिम विकल्प
यो बिचमा 3 चोटि प्रचण्डले विश्वासको मत मागे, यो लज्जास्पद हो। अन्तर्राष्ट्रिय रूपमा पनि यो जस्तो बेइज्जती केही होइन। अब यो पुरै कार्यकाल गयो भने रमेश लेखकको हिसाब सापट्टि लिने हो भने 12 पटक त यो गठबन्धन भत्किनु पर्ने रहेछ। अब अझै प्रयोग हुन बाँकी छ संसदमा, के के हुन्छ अब?
होइन, बाँकी छ, बाँकी छ होइन। यो संसदभित्रबाट मलाई जहाँसम्म लाग्छ मध्यावधि त हुन सक्दैन होइन। मध्य तपाईँलाई होइन, तपाईँलाई त्यति पर किन जानु पर्यो?
अझै गठबन्धन भत्किने र
हिजो केदार कार्कीलाई पूर्व 1 नम्बर कोशी प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री बनायो,
आज छोड भनिरहेछ।
छोड भनेर उसले अहिले कोलाहल गर्न थालिसक्यो।
हाम्रो गठबन्धन माओवादीसँग भयो भनेर भनेर तिमी छोडिहाल भनेर भन्न थाल्यौ, होइन? अरू प्रदेशका प्रमुखहरूलाई नियुक्ति गरेको व्यक्ति काङ्ग्रेसका मान्छेहरूलाई राताम रात निकालेर भोलिपल्टै उसले आफ्नो मान्छे पठायो।
भटाभट धेरै
के चमत्कार हुनेवाला छ? राख्नु र निकाल्नु के? नेपाली नागरिकलाई अपमान गर्न सक्ने राजनीतिक दलको इज्जत खोज्नुहुन्छ तपाईँ? हामी त भनिरहेका छौँ नेपाल प्रहरीभित्र सर्टिफिकेट छानबिन गर, हामी भनिरहेका छौँ।
प्रहरीभित्रै त्यस्तो छ।
होइन, हामीसँग त सूचना आइरहेको छ माथिल्लो तहका प्रहरीको उहाँहरूको अध्ययनमाथि प्रश्न चिन्ह खडा भएको धेरैजना हुनुहुन्छ।
कतिजना
हामीहरू केही दिनभित्र डिआइजी भन्दा माथिबाट, डिआइजी डिआइजीदेखि माथिबाट,
माथिल्लै पोस्टमा। यो त गम्भीर कुरो भएन त। यो देश त पुरै फेक भएर चलिरहेछ, फेक हिसाबले।
होइन? अनि देश त हजारौँ हजार मारेको हुँ भन्ने मान्छेले नेतृत्व गरिरहेका छन्। सुन लुटेको विषयवस्तुमा, सुन चोरीको विषयवस्तुमा, तस्करी गरेको विषयमा बयान गराएको कागज च्याते बापत पुलिसका एसपी र एआइजीहरू कारवाहीको दायरामा आएका छन् 24 घन्टाभित्रमा। अनि केमा तपाईँ सध्य भेट्नुहुन्छ?
भनेपछि एमाले र काङ्ग्रेसको गठबन्धन भएपछि स्थिरता आउँछ भन्नुभएको छ नि यहाँले अहिलेभन्दा।
होइन, स्थिरता भनिन, होइन, केही हदसम्म देश सङ्लिन्छ कि, इज्जतका खातिर केही काम गर्छन् कि,
अनि केलाई पर्खेर बसेका छन् त यिनीहरू? किन ढिला गरेका छन्? केले रोकेका छ?
त्यो चाहिँ भगवान् पशुपतिनाथलाई थाहा होला।
केपी ओलीले त संसदमा सङ्केत गरे त आउनुहोस् देउबाजी बसेर छलफल गरौँ, देउबाले पनि तलबाट सङ्केत गरे हुन्छ भन्ने तरिकाले प्रचण्डले त्यहीलाई चाहिँ आधार मानेर बोले। हिजो टाउका काट्दा पनि एक ठाउँमा थियो, हिम्मत भए मिलन माओवादी डराउनेवाला छैन कोहीसँग भनेर च्यालेन्ज त दिए त प्रचण्डले।
होइन, च्यालेन्ज दिने भन्ने कुरो भिन्दै हो। च्यालेन्ज भनेको पाखुरामा बल हुन्जेलीसम्म हो। च्यालेन्ज भनेको आफूमा निष्कलङ्क हुन्जेलीसम्म मात्रै हो। च्यालेन्ज भनेको म एक्लै लड्नको लागिलाई क्षमतावान छु भन्नुहुन्जेलीसम्म मात्रै हो। त्यो त प्रचण्डजीसँग छैन नि। कहाँ उहाँ एक्लै चुनाव लडेर जित्नु भएको हुन्छ? उहाँको 32 सिट एक्लै चुनाव जितेर आएको, उहाँको छोरीले एक्लै चुनाव जितेर आएको।
काङ्ग्रेसको 89 सिट एक्लै आएको हो भनेर उहाँले प्रश्न गरिरहनु भएको छ, हाम्रो भोटले आएको।
अनि किन दिएको त? काङ्ग्रेस भन्ने कुरो थाहा पाउँदा थाहा पाउँदै काङ्ग्रेसलाई भोट दिएर चुनाव किन जिताउनु गएको त? कम्युनिस्टसँग बाबुराम भट्टराईलाई बिजोग बनाएर
आज बाबुरामलाई त घरको न घाटको बनाइदिनु भयो नि त।
आज बाबुरामजीको पार्टी फेरि फुटिसकेको छ।
फेरि फुटेर सांसद जति प्रचण्डले लिए, बाबुराम एक्लै भए, पुरै पार्टी लिएर गइसके बाबुराम बाई।
हो, एक्लै हुनुभएको हुन्छ। अनि उहाँको विद्वताको के काम गर्ने? उहाँको डाक्टर उपाधिलाई मैले के बापतमा नमस्कार गर्ने? उहाँको ज्ञानको भण्डार मैले केमा मान्ने?
बाबुराम सकिया हो न अब नेपाली राजनीतिबाट। को छ त अब बाबुरामले? छोरी र श्रीमती बाहेक
होइन, छोरी र श्रीमती त दुई एकजना नारी हुन्। नारीहरू भएको हुनाले नारीको हक अधिकारको कारणले म उहाँहरूलाई सम्मान गर्छु।
होइन, त्यति मात्रै त
राजनीतिक रूपबाट त केही पनि छैन। राजनीतिक रूपबाट उहाँहरूलाई जोड्नु बेकार हो क्या, केही पनि छैन।
अब सकिनु भयो नि त। राजनीतिमा मान्छे सकिँदैन भन्थे, सकिँदो रहेछ है।
अवश्य सकिन्छ।
उदाहरण त बाबुराम छ नि त।
जबरजस्ती सक्न खोजे मरिचमानलाई उनी अहिलेसम्म जिउँदो छन्।
जबरजस्ती जोगाउनु खोजे बाबुरामलाई,
जबरजस्ती जोगाउन खोजे बाबुरामलाई बाबुराम सकिए।
उनी सकिए। ओहो, यस्तो हुँदो रहेछ है राजनीति।
सत्य त यही हो नि, सत्य त यही हो नि, सत्य त यही हो नि।
अब पुरपुरमा हात लाउनु सिवाय बाबुरामसँग केही पनि छैन कि कुनै पार्टीमा जानु पर्यो,
उहाँको एउटा प्रदेशको सांसद गोर्खातिर कतै हिसाब किताब मिलाउन गाह्रो भएको छ भन्ने सुनेको छु, अरू त सकियो
अरू सकिए। अब राजनीतिमा चाहिँ बडो एग्रेसिभ तरिकाले छोटै समयमा करिब 12-13 लाख मत प्राप्त गरेर 20-21 सिट जितेर रवि लामिछाने आउनुभयो। पहिलोपटक उहाँ मन्त्री बन्नुभयो, नागरिकताकै कारणले उहाँले छोड्नु पर्यो, चुनाव जितेर फेरि अनुमोदित भएर आउनुभयो। उहाँलाई पहिले पनि सरकारमा किन गएको भनेर प्रश्न उठ्यो, गृह मन्त्रालय नै रोज्नुभयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, यहाँ भेस्टेड इन्ट्रेस्ट भयो, केही न केही शङ्का गर्ने लाभ छ भनेर पनि सोचियो। उहाँले चाहिँ गठबन्धनबाट बाहिर निस्केपछि बडो ठुला ठुला कुरा गर्नुभयो, गठबन्धन गर तिमीहरू म मिसन 84 भन्नुभयो। अहिले यो गठबन्धन बनाउन भत्काउन हाम्रो महत्त्वपूर्ण भूमिका छ भनेर रासपाका सांसदहरूले संसदमा खुलेआम बोलेको यहाँले पनि सुन्नुभएको छ। उहाँको पार्टीलाई कसरी मूल्याङ्कन गर्ने हामीले? गठबन्धनमा हामी छैनौँ, जोडघटाउमा छैनौँ। आज 17,002 भन्नेहरूले प्रचण्डलाई विश्वासको मत हालेको अघि हामीले चर्चा गऱ्यौँ, राजनीतिमा इमान जमान हुँदैन भन्ने अघि चर्चा गऱ्यौँ।
हो।
तर यीभन्दा फरक धातुले बनेको र यीभन्दा फरक पहिचान भएको टुडी खेलमा ल्याएर तीनवटा नेताको नाकको डाँडी भाँच्ने उद्घोष गरेका रवि लामिछाने पनि यही बाटोमा किन? उनको अनुहारमा प्रचण्ड, देउबा र ओलीकै अनुहार देखिने, उनको पार्टीमा काङ्ग्रेस, एमाले र माओवादीकै अनुहार देखिने किन?
होइन, उहाँले अन्ततगत हामीहरू पनि के चाहन्थ्यौँ त भन्दा उहाँहरू जसरी उदय हुनुभयो, उहाँहरू जस्ता नवयुवाहरूले यो देशलाई कहीँ न कहीँ बागडोर पूर्ण रूपबाट जिम्मेवारी लिने अवस्था नआउन्जेलीसम्म उहाँहरू नबिकिदिनुहोस्, नझुकिदिनुहोस्, लम्पसार नपरिदिनुहोस् भन्ने हाम्रो पनि आकाङ्क्षा थियो। अघिल्लोपल्ट पनि म तपाईँसँग धेरैपल्ट उहाँको विषयवस्तुमा बहस गरेँ। उहाँ अहिले सरकारमा जानको लागिलाई योग्य समय होइन, किनभने उहाँ केही पनि गर्न सक्नुहुन्न।
यी माफियाहरू, यी तस्करहरू, यी फटाहरू, यी बेइमानहरूको अगाडि उहाँले गर्न सक्ने चिज केही पनि छैन। तर उहाँले एउटा चिज गर्न सक्नुहुन्थ्यो। उहाँले एउटा चिज के गर्न सक्नुहुन्थ्यो त भन्दाखेरि पनि संसदभित्र बसेर यिनीहरूले गरेका फटाइलाई उजागर गर्न सक्नुहुन्थ्यो। रवि लामिछानेजीलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको लागि अफर गर्यो, तर हिजो संसदमा उसले रवि लामिछानेको राजीनामा मागेर अर्को नौटङ्की देखायो।
अफर गरे होइन भनेर फेरि काङ्ग्रेसकै नेताहरू बोलिरहेछन्।
होइन, त्यसैले म भन्दछु यी बेविचारीहरूको कुनै नाप्ने कसी छैन, केही पनि छैन।
अहिले रवि लामिछाने जानुहुन्थ्यो सत्तामा, अहिले पनि गलत हो।
होइन, गलत हो, अहिले होइन गलत हो, यो केही पनि होइन। किनभने
तर फोहोर पोखरी सफा गर्नलाई फोहोरमै प्रवेश गर्नु पर्यो भनेर उहाँले तर्क गरिरहनु भयो।
उहाँले फोहोर पोखरीलाई सफा गर्न सक्ने उहाँसँग त्यस्तो ठुलो आइडियोलोजी के छ?
सुरुवात गर्नु भएन।
होइन, केबाट?
दिपेश पुन पक्राउ गर्नुभयो उपराष्ट्रपतिका छोरा
अनि दिपेश पुनसँगै उहाँ जेल जाने कि नजाने? त्यो केसमा त दिपेश पुनसँगै उहाँ पनि त मुछिनु भयो होला नि।
भनेको सहकारी प्रकरण भनेपछि सहकारी प्रकरणमा उहाँमाथि अभियोग लागिरहेछ, अनुसन्धान भइरहेछ।
सहकारी प्रकरण त उहाँसँगै छ, अनुसन्धान हुने कि नहुने?
उहाँ यही बेला गृह मन्त्रालय मलाई त्यही केटी चाहियो भने जसरी गृह मन्त्रालयमा जानुको पछाडि केही न केही इन्ट्रेस्ट छ,
होइन, नभए किन त्यो चाहियो? कामै गर्ने हो भनेदेखि त जुनसुकै मन्त्रालयबाट पनि हुनसक्छ नि। स्वास्थ्य मन्त्रालयबाट हुन सक्दैन, सहरी विकास मन्त्रालयबाट हुन सक्दैन, स्थानीय विकास मन्त्रालयबाट हुन सक्दैन, कानुन मन्त्रालयबाट हुन सक्दैन। के अरू मन्त्रालय चाहिँ मन्त्रालय नै होइन? राज्यमा केही भूमिकै छैन त्यसको।
स्वार्थ के छ त यहाँ?
होइन, यो देखिहाल्यो नि तपाईँले। उहाँलाई सहकारीको विषयवस्तुमा जोडेर लगाइएका मुद्दाहरूको विषयवस्तुमा उहाँको इन्ट्रेस्ट हुने कि नहुने?
भनेको मतलब गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई कारवाही गर्ने कि नगर्ने भन्न खोज्नु भयो तपाईँ?
हो, किन नहुने?
सक्छन्?
गर्नु पर्यो नि।
दिपेश पुनसँगै जाने भनेपछि त बडो गम्भीर आयो नि त कुरो।
होइन, उहाँको जीबी राईको पक्राउको कुरो के हो? जीबी राईसँगको उहाँको संलग्नता के हो? 15% सेयरको कुरो के हो? ग्यालेक्सी टेलिभिजनमा अरूको सहकारीको परेको पैसाको हिसाब किताब के हो?
अनि यो विषयमा काङ्ग्रेसले संसद अवरुद्ध गर्नु ठिक कि बेठिक?
ऊ पनि कहाँ गतिलो हो र फेरि?
होइन, मैले कुरा जोड्न खोजेँ, जस्तो केही दिन अगाडि त काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, मोहन बस्नेत झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएकै हुन्।
हो हो
त्यो विषयमा रवि लामिछानेले रोस्टममा कुर्लेर राजीनामा मागेकै हुन्, नेकपा एमाले राजीनामा मागेकै हो।
हो हो,
अनि त्यही रवि लामिछानेको सहकारी प्रकरणमा यो विषयमा अगाडि चाहिँ अनुसन्धान भइरहेछ भन्ने केपी ओलीलाई थाहा थिएन? ती रवि लामिछानेलाई हिजो मोहन बस्नेतको प्रश्न उठाउँदा मैमाथि प्रश्न उठ्ला भन्ने रवि लामिछानेलाई थाहा थिएन? आज काङ्ग्रेसले उठाएको प्रश्न सही होइन र?
होइन, काङ्ग्रेसले आफूलाई शुद्ध नियतले उठाएको भए ठिकै हुन्थ्यो।
भने के आरजु पक्राउ पर्दैछिन् भन्ने सूचना पाएर हो
ए होइन, यो वा त्यो नजाउँ, व्यक्तिका पछाडि नजाउँ, व्यक्तिका प्रमाणहरू बजारमा आउन बाँकी छ। व्यक्तिका पछाडि आउनको त्यो कारणमा व्यक्तिका नाम लिँदाखेरि उहाँहरूलाई अन्यथा लाग्ला। खैर, हाम्रो हेर्ने मानसिक रूपबाट दिमाग चाहिँ उहाँहरू अपराधी हो भन्ने कुरा हामी पुगिसकेका छौँ। कागजले के भन्छ भन्दाखेरि कागज त त्यहाँ बयान गराउँदाखेरि पनि च्यातिन्छ भनेर जीवन चलाउनेले हिजो बोलिसक्नुभयो नि। मैले लिखित सही छाप गरेर औँठा छाप लगाएर आएको छु भनेर उहाँले सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा उहाँले बोलिसक्नुभयो। त्यसले गर्दाखेरि यी प्रमाणहरू नष्ट गर्नका लागि कुनै आधार हुन्छ कि, यिनै चिजहरू गर्नका लागि हुन्छ कि?
भनेर उहाँ जानुभयो गृहमन्त्री।
जानुभयो पक्कै त्यही
तर उहाँले गरेको काम हेर्नुहोस् न, उहाँले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई कडा निर्देशन दिनुभएको छ। विमानस्थलमा लामो समयदेखि बसेका प्रहरीहरूलाई त्यहाँबाट सरुवा गर्नुभएको छ। उच्चस्तरीय छानबिन समितिले सुन प्रकरणमा गरेको प्रतिवेदन सार्वजनिक गर्नुभयो। सिआइबीको प्रतिवेदन गलत छ, यहाँ पुरा भएको छैन, म अनुसन्धान गर्छु, सम्पूर्ण तस्करहरूलाई, ठुला माछाहरूलाई म जेलमा कोच्छु भनेर उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्यो प्रतिवेदन देखाउनु भयो, जहाँ कृष्णबहादुर महरादेखि लिएर भिआइपी नाम चलेकाहरू नै त्यहाँ मुछिएका छन्, यी सबलाई जेल हाल्छु भन्नुभयो।
बुझेका छन्।
प्रचण्डले ग्रिन सिग्नल दिएको अवस्था छ। रवि लामिछानेले काम गरे भनेर नमान्ने यसलाई
होइन, अहिले त मानिएन, अहिले त यसलाई मानिएन।
मानिएन?
कसरी मानियो?
के हो त उहाँले यो गर्न खोजे?
उहाँले होइन, उहाँले सुरुवात गर्न खोजिरहनु भएको हुन्छ। उहाँले जब दुई चारजना पाँचजना मानिसहरू समातेर लिएर आउनुहुन्छ, उहाँको लागिलाई सबैभन्दा ठुलो काम अहिले यतिखेर ठिक छ, सुनकाण्डको विषयवस्तुमा उहाँले चाहिँ सुरुवात गर्नुभयो, तर नेपालमा अहिले जीबी राईको आक्रान्त जुन छ त्यसलाई चाहिँ किन उहाँ चुप लाग्नु, किन गर्नु?
त्यहाँबाट सुरुवात गर्नु पर्थ्यो होइन?
जब उहाँमाथि बात लागेको छ भने त उहाँले आफूबाटै सुरु गरिदिनु पर्थ्यो।
अनि उहाँ नै कमजोर धरातलमा हुनुहुन्छ, विवादास्पद धरातलमा हुनुहुन्छ र यहाँ विवादास्पद र कमजोर धरातलमा बसेर आफूमाथि भैँसी हिँडिरहेछ, अर्काको शरीरमा जुम्रा देखाइरहनु भएको छ, उहाँको यात्रा कहाँ पुग्छ यसले?
होइन, उहाँको त यसो हो, उहाँको एउटा कुरो के हो भन्नुहुन्छ भने उहाँकै पार्टीभित्र उहाँकै सांसदहरूले यो सरकारमा गएको कुरोमा तोसीमा कार्की अथवा सोभिता गौतमले प्रश्नवाचक चिन्ह खडा गरिसक्नुभयो।
उहाँहरूले त्यही दिन, पहिलो दिनै उहाँहरूको गठबन्धन बनेकै दिन उहाँहरूले त्यो कुरो गर्नुभयो। रवि लामिछानेजीले होइन मलाई गृह मन्त्रालय नै चाहिन्छ, उप प्रधानमन्त्री नै चाहिन्छ, मलाई त्यही नै चाहिन्छ भनेर जुन एउटा बाल हटका साथ त्यो मन्त्रालयमा दावा गर्नुभयो, नारायण काजीले पुनः फेरि गृह मन्त्रालयको लागि दावी गर्दै विभिन्न निकायमा दौडधुप गर्न सुरुवात गर्नुभयो। उहाँहरूको बिचमा प्रतिस्पर्धा भयो। रवि लामिछानेको भोट नलिँदासम्म यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने कुरोको प्रश्नवाचक चिन्ह खडा भयो।
भनेपछि यो त एकदम कमजोर धरातलमा बनेको सरकार रहेछ, जुन बेला पनि ढल्न सक्छ।
हो, जान सक्छ, जान सक्छ, जान सक्छ।
केपी ओलीले तेस्रो तहका व्यक्तिहरूलाई मन्त्री बनाएर पठाउनु नै यसको सन्देश हो।
हो, त्यो चाहिँ सङ्केत हो, त्यो सङ्केत हो। म भगवान्सँग कामना गर्छु काङ्ग्रेस र एमाले गठबन्धन गर, बाँकी सबै साइजमा आउँछन्, ठ्याक्कै साइजमा आउँछन्, पर्दैन कसैलाई पनि जोडिनु पर्दैन
भ्याकुताको धार नि जोड्नु पर्दैन। भनेपछि रवि लामिछानेले काम गर्न खोजेको थिए, काम गर्न दिएन भन्ने भाष्य जान्छ नि त बाहिर त फेरि।
होइन। रवि लामिछानेले त्यो काम गर्नका लागिलाई उनीको आफ्नो प्योरिटी चाहिँ किन देखाउँदैनन्? उनी आफू होइन, जनता होइन, जनता होइन, एक थरी भिडले उनलाई बोकेको छ,
तर जनता यो सुन्न तयार छैन क्या, त्यसैमा उनी रमाएका छन्।
उनी त्यसैमा रमाएका छन्।
भनेपछि काङ्ग्रेस र एमाले नमिलेर यो निकास हुँदैन,
मिल्नै पर्छ अन्ततोगत्वा निकासको बिन्दु त काङ्ग्रेस र एमाले नै।
निकासको बिन्दु यही हो। रवि लामिछानेले गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई जेल हाल्लान्, रवि लामिछानेले क्यान्टोनमेन्ट प्रकरणमा प्रचण्डलाई जेल हाल्लान्, रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणमा देउबा र आर्जुलाई जेल हाल्लान्, हिम्मत गर्लान्?
मलाई त लाग्दैन,
त्यसो भए उनको यो मन्त्रित्वकाल पनि हात्ती आयो हात्ती आयो फुस्सा नै भयो,
मलाई त्यो कुरोको यिनको कुनै पनि सम्भावनाहरू लाग्दैन। उनी स्टन्ट गरेर, कुनै प्रोपोगन्डा गरेर, कुनै हत्कण्डा उठाएर ओरेर उनले ठुलै उपद्रव मचाए भन्ने किसिमको भान दिन खोज्छन्।
त्योभन्दा अरू हुँदैन।
त्योभन्दा बढी उनको अरू केही पनि
के देख्नुहुन्छ त भावी दिनमा चाहिँ अवस्था के देख्नुहुन्छ नेपाल?
होइन। नेपालको अस्मिता जोगाउने, नेपाल जोगाउने, राष्ट्र जोगाउने अथवा यसका लागिलाई साँच्चै नै क्रियाशील हुने हो। राजनीतिक दलहरूमा राजनेताहरू छु, हामी यो देशकै जनता हौँ, हामी यही देशका नेता हौँ भन्ने कुरो माया गर्ने कोही मानिसहरू हुनुहुन्छ भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू एक ठाउँमा आउनुहोस्, एउटै ढिक्का भएर यो देशलाई जोगाउने प्रयास गरियो भनेदेखि ठिकै छ। आज बजारमा करोडौँ करोडका नगदका नोट भनेर भनिएका नक्कली नोटहरू बजारमा जहाँ तहीँ छ्यापछ्याप्ती आइसकेका छन्। ब्याङ्कहरू फेरि पनि विदेशीहरूले आएर लुटे भन्ने समाचार पढ्न थालेका छौँ। नेपालमा मानिसहरू मर्नु भनेको सामान्य पन्छी मरे भन्दा पनि 4 गुणा भएर ऊ हुन थालिसके। त्यसका लागिलाई विभिन्न तह तब्कामा रहनुभएका विभिन्न बुद्धिजीवी बुजुर्ग आफ्नो ज्ञान सिप जे जे छ ती सबैले एकै ठाउँमा उभिएर एउटा निष्पक्ष रूपबाट सत्य यही नै हो, जे न्याय हो, जे न्याय हुन्छ त्यो नै सत्य हो भन्ने कुरोको हृदयङ्गम गरेर मानिस एक ठाउँमा आउनुभयो भने त्यतिखेर राजनीतिक दलका मार्क्सवाद पनि सिद्धिन्छन्, माओवाद पनि सिद्धिन्छन्, कार्ल मार्क्स लेनिन कतै केही बाँकी रहँदैन। तर यो सम्पूर्ण कुराहरूलाई बिर्सिएर राज्यले आज यो जुन दुर्गति भोगिरहेको छ, जुन किसिमको खण्डहर देशको अवस्था बनाइएको छ, जुन किसिमको गरेको छ, यसले भोलिको समयमा यिनै दलका नेताहरूलाई थुक्नु र खकार्नु सिवा चाहिँ यिनीहरूको उसमा अरू चिज आउँदैन।
तर अन्तिममा छु, रवि लामिछानेले जुन उच्चस्तरीय छानबिनको प्रतिवेदन सार्वजनिक गरे अथवा प्रधानमन्त्रीलाई बुझाए, मिडियामा आयो, यसले नेपाल प्रहरीको त्यसमाथि पनि सिआइबीको नेतृत्वमाथि चाहिँ एकदमै चाहिँ नराम्रो तरिकाले मनोबल गिराएको छ भन्छन् क्या मान्छेले। जस्तो किरण बज्राचार्यको विषयमा 60 लाखको लेनदेनको त्यो कुरा बाहिर आयो, त्यो उच्चस्तरीय छानबिन समितिले ल्याएको कुरा हो, त्यो सत्य तथ्य हो होइन अनुसन्धानको पार्ट बाँकी नै छ। यसमा चाहिँ एउटा काबिल प्रहरी नेतृत्वमाथि प्रश्न उठ्यो र प्रहरीमाथि सिङ्गो सङ्गठनमाथि नै निर्मम प्रश्न उठ्यो भन्ने कुरो आयो। एकातिर प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालको नाम पनि जोडिएको छ, उनी पनि प्रहरीको नेतृत्वमा बसेका। अर्कोतिर काबिल क्षमताको प्रस्तुत गरे भनेर परिचय बनाएकी किरण बज्राचार्यमाथि गम्भीर प्रश्न उठेको छ। यसले चाहिँ प्रहरीको मनोबल गिराएन। रवि लामिछाने एउटा तालुकदार मन्त्रालयको नेतृत्व लिइसकेपछि यसलाई गोपनीयताका हिसाबले निर्दोष र दोषी साबित भइसकेपछि सार्वजनिक गर्नुपर्नेमा यो फन्डा गर्दाखेरि प्रहरीमाथि प्रश्न उठेन। अब
होइन, तपाईँले लामो प्रश्न उठाउनुभयो, जवाफ यसको छोटै छ। जीवन चलाउने भन्ने व्यक्तिको नाम जोडिएर अथवा दावाको नाम जोडिएर अथवा चाहिँ तपाईँले पूर्व आइजिपी सर्वेन्द्र खनालको कुरा गर्नुभयो, त्यहाँ कतै पनि सर्वेन्द्रको नामसँगको तालुक देखिँदैन। किरण बज्राचार्यसँगको रकम लेनादेना गरेको विषयवस्तुलाई जोडिरहँदाखेरि अहिले नयाँ गएका त्यहाँका एआइजीसँग पनि रकम लेनादेनाको विषयवस्तुलाई जीवन चलाउनेले बोलेका छन्। त्यो सत्य हो कि होइन त्यो पनि बुझिँदैन। जबसम्म यसका अनुसन्धानका पाटाहरू जीवित रहन्छन्, जबसम्म त्यो भित्रका सम्पूर्ण कुराहरू छरपष्ट भएर बजारमा आउँदैनन्, जबसम्म यी चिजहरूका एक एक प्रमाणहरू बाहिर सार्वजनिक हुँदैनन्, तबसम्म यो मनगणन्ते हो।
रवि लामिछानेले हठात रूपबाट बचकना देखाएर जुन किसिमको यो गतिविधि गर्नुभयो, मलाई लाग्दैन किरण बज्राचार्यलाई कारवाही स्वरूप उहाँलाई त्यहाँबाट ल्याएको र अर्को विभागमा राख्दाखेरि मनोबल गिरो, पुलिसको सेम स्ट्याटसमा राखेको हो नि।
तर एउटा गजबको कुरा छ क्या, जहाँनिर किरण बज्राचार्यको नेतृत्वमा सूर्यदर्शन सहकारी जो पोखराको सहकारीको रवि लामिछानेको नाम समेत जोडिएको छ, उनकै नेतृत्वमा अनुसन्धान अगाडि बढाइएको थियो र त्यसैलाई बदलाको भावमा चाहिँ उनीमाथि कोपाभाजन गरियो र उनलाई चाहिँ यसरी विवादमा तानियो, जुन रवि लामिछानेले यो गलत काम गरे भन्ने कुरा आइरहेछ बाहिर सञ्चार माध्यममै आइसक्यो। उनकै नेतृत्वमा सूर्यदर्शन सहकारीको अनुसन्धान भएको छ, उनीहरूलाई जिम्मेवारीबाट हटाइएको छ।
हो।
भनेपछि भेस्टेड इन्ट्रेस्ट भएन यहाँ।
होइन, उनले त्यही कारणले पनि उनले गृह मन्त्रालय लिनु हुँदैन थियो, उनको पार्टीको अर्को कोही सिनियर लिडरलाई पठाएर उनी बस्नु पर्थ्यो, किनभने उनीमाथि
यो कुरामा चाहिँ केपी ओली र प्रचण्ड बोल्नु पर्दैन।
होइन, उनीमाथि। त्यसैले मलाई लाग्छ रवि लामिछानेको सरकारको सहभागिता रवि लामिछाने आफैमा चाहिँ उनको व्यक्ति विशेषको चाहिँ साह्रै थोरै समयमा फर्किनुपर्ने अवस्था, फर्किनुपर्छ, होइन फेरि फर्किनुपर्छ।
फेरि पनि दोस्रो पनि नमिठो आउटिङ हुने भयो नि त।
त्यहाँ चाहिँ फेरि नयाँ किसिमको घटना विकासक्रम भएर उनले त्यहाँबाट बाहिरिनुपर्छ। त्यो चाहिँ उनको लागिलाई अवश्यम्भावी छ,
यो निश्चित छ।
निश्चित हो त्यो। किनभने उनीमाथि मुद्दा लागिसकेपछि म निर्दोष छु भनेर उनले चिच्याएर धर पाउँछन् र अनि उनको चालचलनमाथि हिजो बजारमा यत्रतत्र उठेका जे जति कुराहरू छन् ती सत्य हुन् या अनर्गल हुन् भन्ने कुराको जवाफ त जनताले जान्न पाउनु पर्यो।
ठुलो स्वरले बोल्दैमा लामो समयसम्म निर्दोष हुन सकिँदैन।
टिक्दैन, टिक्दैन नि, त्यो एकदम ध्रुव सत्य कुरो हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।